नमस्ते अनि गुड मर्निङ सबैजनालाई। Welcome back to my new video. I hope सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ मैले भिडियो बिहान बिहान नै स्टार्ट गरेको छु, अनि किनभने आज चाहिँ मेरो बुढाको र मेरो बिहे भएको दिन, happy anniversary. So first of all मेरो बुढालाई म एनिभर्सरी विस गर्छु है त। ह्याप्पी एनिभर्सरी बुढा।
Happy anniversary.
मेरो बुढा चाहिँ अहिले उठेर मुखसुख धोएर जाडो भयो भने फेरि सुत्दै हुनुहुन्छ। अब चाहिँ हामी नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ एनिभर्सरीमा हाम्रो बिहे चाहिँ जहाँ भएको हो अनि त्यहीँनिर त्यही मन्दिरमा जानेछौँ। सो हेर्दै गर्नु होला। अब चाहिँ नुहाइधुवाइ गरेर हामी मन्दिर जाने बेला मात्र देखाउनेछौँ है त। सो साथीहरू, म चाहिँ नुहाइधुवाइ गरेर रेडी पनि भइसकेँ। अब कुर्ता लगाएर जाऊँ कि भन्ने थियो, तर कुर्ता लगाएर चाहिँ जान पाइएन, किनभने अब यहाँबाट गएर हामी अफिस पनि जानुपर्ने हुन्छ। मेरो बुढा चाहिँ तल पुगिसक्नुभयो। हेलो, रेडी हुनुहुन्छ। अब चाहिँ हामी यहीँबाट अफिस जानेछौँ, पूजासुजा गर्छौँ अनि त्यहाँबाट अफिस जानेछौँ। हामी चाहिँ निस्किन लागिसक्यौँ। मैले चाहिँ नुहाइधुवाइ गरेर घरमा पूजाहरू पनि गरिसकेँ। अब हामी आज पूजा गर्छौँ अनि त्यो मन्दिर साइडतिर खाजासाजा खाएर चाहिँ निस्किनु पर्ने हुन्छ। साथीहरू चाहिँ निस्किए, ल जाऊँ, बाई बाई। साथीहरू, हामी चाहिँ मन्दिर पनि आइसकेको छौँ। यहाँ चाहिँ हाम्रो बिहे भएको मन्दिर चाहिँ यहीँ नै हो। गणपति बाबा। साथीहरू, अनि हाम्रो बिहे चाहिँ यहाँभित्र भएको हो। हाम्रो बिहे चाहिँ यहाँनिर भएको थियो। अनि हाम्रो मण्डप यहाँ बनाएको थियो। अनि त्यो रातो कलरको घरमा चाहिँ बेहुली राखेको थियो। अनि यो तलपट्टिको जुन त्यो काठको ढोका छ त्यहाँनिर चाहिँ हामीले क्याटरिङ ल्याएर खाना पकाएको थियौँ। साथीहरू, यहाँ चाहिँ हाम्रो बिहे भएको ठाउँ
ओम नमः शिवाय, नमो
मन्दिर हो। र मेन मन्दिर चाहिँ अझ यहाँ माथि छ होइन, यहाँ चाहिँ पुरै हिँडेर जानुपर्ने हुन्छ। अनि हाम्रो एनिभर्सरी चाहिँ हामीले सर्वप्रथम यहीँ आएर मनाउँछौँ, यहाँ आउँछौँ, पूजासुजा गर्छौँ, अनि त्यसपछि बाँकी कुरा थाहा हुन्छ नि त। यो भरे पुरै चढेर माथि गएपछि बल्ल हाम्रो
यो त भएको छैन भरे।
यो चढेर अझै उता पनि छ। यो चाहिँ हाम्रो मैपी मन्दिर हो है साथीहरू। बिस्तारै हिँड्नुपर्छ नि त। साथीहरू, हामीले चाहिँ धेरै गाह्रो भइसक्यो, यत्रो भर्याङ चढाइसक्यौँ। अझ हामी माथि पुग्नुपर्ने छ। बुढाको खुट्टा बिरामी छ नि त, हिँड्न नसकेर त्यस्तो गाह्रो भइरहेछ। मलाई पनि गाह्रो गाह्रो भइरहेछ। फाइनली हामी मन्दिर पुग्न आँट्यौँ। उता चाहिँ हाम्रो मन्दिर है। यो चाहिँ हाम्रो मैपी मन्दिर भयो। मेरो बुढा चाहिँ यहाँ दाना दिइराख्नु भएको छ परेवालाई। मलाई पनि दिनु त, कति धेरै हेर्नु न। यो चाहिँ मैपी मन्दिर साथीहरू। माथि चाहिँ पूजा गर्ने ठाउँ मन्दिर मजाको छ होइन। तल चाहिँ जो सानोतिनो बिहे भोज पार्टी गर्नुको लागि ठिक छ। हाम्रो सानोतिनो त के भन्नु, हाम्रो त 3-4-500 जना वटा थियो है। जस ठुलो एरिया छ।
अनि हामीले चाहिँ पूजा पनि गरिसक्यौँ साथीहरू, पूजा पनि गरिसक्यौँ साथीहरू। तर कस्तो फिल भइरहेछ?
मजा।
जान पनि सक्यो। अब चाहिँ हामी निस्किने। हाम्रो मूर्ति मन्दिरको लुक्स चाहिँ यस्तै नै छ। अब चाहिँ हामी अफिस जानुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो मन्दिरबाट यता बाहिरको बाँसको झ्याङहरू हेर्नु न, कति धेरै चरा बाँदर हेर्नु, त्यो बाँदर चाहिँ छैन रहेछ अहिले।
सामान पनि बनाएको छ, त्यो पनि राख्नु।
बुढा चाहिँ फोनमा बोल्दै हुनुहुन्छ, मम्मीको फोन आयो। यहाँबाट सिन हेर्नु कस्तो राम्रो देखिँदो रहेछ। यो चाहिँ हाम्रो कालभैरवको मन्दिर, त्यो ढोग्नु पर्ने बिर्सेछु।
ल अहिले आउँछु ल मम्मी।
यो यिनीहरू हेर्नु जस राम्रो छ। अब चाहिँ हामी निस्किन लागेको।
ल अहिले आउँछु भनेर राख्छु म
अब चाहिँ अफिस जाने बेला पनि भइसक्यो, अलरेडी 9:30 भइसक्यो। अब चाहिँ निस्किनु पर्ने हुन्छ। यताबाट जाँदा नि हुन्छ।
नजानु
ल अब चाहिँ हाम्रो पूजा आजा सकियो, कालो डगी। अब चाहिँ हनुमानजी पनि भेट भयो। हनुमानजीले चाहिँ फेरि मोबाइल खोसेर लगिदिनुहुन्छ कहिलेकाहीँ चाहिँ। अब चाहिँ जानुपर्ने हुन्छ। अर्को हनुमानजी चाहिँ यहाँ हुनुहुन्छ, घोडा देखेर हिँड्न गाह्रो भइरहेछ। अब चाहिँ हामी जान्छौँ अनि दिउँसोभरि अफिसमा काम गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी घर जान्छौँ अनि त्यसपछि हाम्रो एनिभर्सरी मनाउँछौँ। हनुमानजी हेर्नु न, अहिले देखायो भने रिसाएर पिट्न आउनुहुन्छ फेरि। यहाँको हनुमानजीहरू त टोली बोकेर पिट्न आउनुहुन्छ है बाबा। ज्ञान फाइट हुन्छ त हनुमानजीहरूको। ला पछि पछि यसरी पछि पछि
के हुँदैन, हेर्नु सुन्नु कस्तै गर्ने
हेर्नु नि साथीहरू, पछि पछि आएर मलाई क्या डर लाग्छ। अस्ति नै हामी स्वयम्भूमा जाँदाखेरि के, अनि हामी स्वयम्भूमा जाँदाखेरि आइसक्रिम हातमा आइसक्रिम पनि थियो, आइसक्रिम पनि थुतेर खाइदिरहेको। म त चिच्याएर कम त डर लाग्दैन मलाई। अब चाहिँ हामी निस्किन्छौँ, अब सिधै अफिस जाने। ए होइन, तल खाएपछि त खाने नि, अफिस जाने। हामी अब हेर्दै गर्नु होला हाम्रो आजको दिन के कस्तो हुन्छ है। म चाहिँ अफिस पनि आइसकेको छु। अफिस आएर पनि डे भइसक्यो। अहिले चाहिँ अलमोस्ट 4 बज्न आँटिसक्यो। अनि हामी चाहिँ त्यहाँ बिहान पूजा गऱ्यौँ, चरालाई दानाहरू खुवायौँ। अनि म चाहिँ मम्मीहरूबाट गएर खाना खाएर आएँ। अनि मेरो बुढा चाहिँ उता अफिस काममा जानुभयो। अनि उहाँ चाहिँ अब एकछिनमा आउँछु भनेर मलाई फोन गर्दै हुनुहुन्छ। अनि हाम्रो एनिभर्सरीको दिनमा हामीले फर्स्ट चरण त गरिसक्यौँ। एनिभर्सरी भन्दैमा अफिस त छोडेर जान पनि मिल्दैन। सो अफिसमा नै छु अहिले चाहिँ म। मेरो अफिसको हालत चाहिँ आज चाहिँ अलिकति सफा नै छ भनौँ न, यस्तै यस्तै नै छ। अब चाहिँ हामी एकछिनपछि आज चाहिँ सायद म अलिक छिटो निस्किन्छु होला, किनभने जे जस्तो भए पनि हाम्रो एनिभर्सरी हो। सानोतिनो भए पनि सेलिब्रेसन चाहिँ गर्छौँ, त हेर्दै गर्नु होला। मेरो बुढा एकछिनमा आउनुहुन्छ, अनि त्यसपछि हामी सानो सेलिब्रेसन गर्ने भन्ने कुरा छ। तर के कसरी गर्छौँ त्यो पक्कै पनि देखाउँदैछौँ, हेर्दै गर्नु होला है त। साथीहरू फाइनली I'm at home. अनि आजभन्दा चाहिँ छिटो निस्किन्छु भनेको छिटो निस्किन नै पाएन। अनि मेरो बुढा चाहिँ मलाई अफिसमा नै लिन आउनु भएको थियो। अनि हामी बुढाबुढीसँगै नै आयौँ। अनि अफिसमा लिन आउनु भएको थियो। अनि बाहिर जानुपर्ने एकछिन काम पनि थियो। सो हाम्रो एनिभर्सरीमा चाहिँ हामीले राम्रोसँग सेलिब्रेट गर्न त पाइएन, भए तापनि हाम्रो डे त हामीले केही न केही गरेर स्पेसल त मनाउनु पर्ने हुन्छ। सो साथीहरू बुढाबुढी भएर चाहिँ हामीले केक लिएर आयौँ। केक चाहिँ म एकछिनमा देखाउँछु। हामी बुढाबुढी भएर केक पनि लिएर आयौँ। अब चाहिँ लुगासुगा फेर्नुपर्ने हुन्छ। अनि हामी बाहिर गएर आएको हुनाले हामीलाई त्यस्तो खाना खान त मन छैन, बट हामीले चाहिँ पोर्कको मासु लिएर आएको छौँ। अब त्यसलाई चाहिँ अलिअलि फ्राई गरेर खानुपर्ने हुन्छ। त्यही हो। अब हामीरो एनिभर्सरी चाहिँ यस्तै यस्तै नै भयो। जस बिहान मन्दिर चाहिँ हामी पुगिहाल्यो। अब चाहिँ हामी एकछिनपछि केक काट्छौँ अनि हामी घरमा नै बुढाबुढी सानोतिनो सेलिब्रेसन गर्छौँ। बाहिर जानु नपर्ने भएको भए चाहिँ पक्कै पनि हामी बाहिर गएर सेलिब्रेसन गर्ने भन्ने सोच्थ्यौँ, तर हामी बाहिर जानुपर्ने भएको हुनाले। साथीहरू हामी चाहिँ नर्मली अलिअलि रेडी पनि भइसक्यौँ। मेरो बुढा चाहिँ त्यहाँनिर हाम्रो भिडियो बनाउनको लागि सेटअप गर्दै हुनुहुन्छ। सो हामी रेडी हुन्छौँ अनि हाम्रो सानोतिनो सेलिब्रेसन गरेर एनिभर्सरी मनाउनेछौँ। हाम्रो केक पनि अलरेडी बनिसक्यो अनि मेरो खाना पनि पाकिसक्यो। अब चाहिँ हामीले त्यहाँनिर अलिअलि लाइटहरू सेट गरेर खाना खाने के अरे सरी केक काट्नुपर्ने हुन्छ। अनि हाम्रो एनिभर्सरी आज यस्तै नै हुनेछ, हेर्दै गर्नु होला है त। साथीहरू, हामी चाहिँ अब एनिभर्सरीको केक काट्न लागेको छौँ। अनि here is our cake, happy anniversary लेखेकोवाला cake.
Anniversary cake
So बाहिर जानु नपाइने हामी बुढाबुढी सेलिब्रेट त गर्नु पर्यो नि होइन।
ल है त, सुरु गरौँ है त गाइज।
ल त्यो बाँड्नु त हामी चाहिँ एकअर्कालाई चाहिँ happy anniversary भन्नु। Happy anniversary, happy anniversary बुढा।
ह्याप्पी एनिभर्सरी बुढी। हाम्रो एनिभर्सरी चाहिँ गाइज यस्तै हो होइन, धेरै यो त सकिँदैन त हौ।
सक्यो।
फाइनली
ल फर्स्टमा के भन्न चाहनुहुन्छ भन्नु?
म चाहिँ केक काट्न चाहन्छु होइन, यो केक देखेर साह्रै मजा आउँदैछ, तर विगतका दिन एकदम यादगार, साह्रै माया लाग्छ यसको होइन गाइज। अब हाम्रो आजीवन यत्तिकै कट्नुपर्छ।
हामी चाहिँ बिहे गरेको पनि यसपालि चाहिँ 2 वर्ष भयो। अनि हाम्रो मानौँ अब दोस्रो वसन्त पनि कम्प्लिट भएर अब तेस्रो वसन्तमा हामी लाग्दैछौँ। सो मेरो तर्फबाट चाहिँ के हो भने आजसम्म जे जस्तो सुकै भए तापनि भोलिका दिनहरू राम्ररी बितोस्। अब कहिले झगडा कहिले माया त्यो अफकोर्स नै हुन्छ होइन। सो भोलिका दिनहरू अझै राम्रोसँग बितोस् अनि हाम्रो साथ कहिले पनि नछुटोस्, सधैँभरि यसरी नै हाँसी खुसी रहन पाऊँ। अनि one second happy anniversary.
Happy anniversary.
आऊ happy anniversary है।
Sorry sorry sorry, happy anniversary.
हजुरलाई के भन्नु मन छ
मलाई त केही पनि भन्नु मन छैन, मेरो त दुई शब्द सकिसक्यो। I love you so much होइन, जहिले यसरी साथ सपोर्ट दिँदै गर्नुहोस् होइन।
भन्नु न।
मैले चाहेको सोचेको आँटेको, तैँले चाहेको सोचेको आँटेको, हामी बुढाबुढीको सबै चिज सबै सबै क्या एभ्रिथिङ पुरा होस्, त्यही हो मैले भन्ने।
ल
यसरी नै साथ चाहिँ दिँदै गर्नुहोस् मेरो दाजुभाइ, त्यस्तै हो।
ओके, ह्याप्पी एनिभर्सरी।
ल ह्याप्पी। ल
ओके, अब चाहिँ हामी केक काट्छौँ है त दुवैजना,
ल
2 स्लाइस।
अब यसलाई यस्तो गरौँ, सट्ट बाहिर तानौँ, धन्यवाद ढल्यो ढल्यो। ल चियर्स, ल ह्याप्पी एनिभर्सरी।
चियर्स। केक चाहिँ एकदम मिठो छ। हामी चाहिँ जहिले ल्याइरहने ठाउँबाट लिएर आएको। अस्ति एक दिन चाहिँ हामीलाई बासी केक दिनुभएछ नि, हामीले यस्तो यस्तो केक दिने भनेर गाली गरेको थियौँ। त्यसपछि चाहिँ हामीलाई भर्खर बनाउँदा बनाउँदै दिनुभयो।
हो, त्यही भएर मलाई रिस उठ्यो, त्यही भएर देखाइदिनु हामी टेस्ट टु मेल है, तर it was too much good and delicious.
So हाम्रो एनिभर्सरी चाहिँ आज यस्तै नै भयो। सो त्यस्तो धेरै रेडी हुन पनि पाइएन, हामी नर्मली यतिकै नै रेडी भएको। थम्नेलको लागि एउटा फोटो, यो चाहिँ हाम्रो थम्नेलको लागि है त साथीहरू। सो अब हाम्रो एनिभर्सरी चाहिँ यस्तै नै भयो। हामीले बाहिर कतै जान पनि पाएनौँ, हामी बाहिर निस्किनु पर्ने थियो। सो आज अफिसमा हामी टाइममा निस्किन पनि पाएनौँ, त्यही भएर हामीले एनिभर्सरी चाहिँ घरमै मनायौँ। अब खानाहरू त्यस्तो साह्रो केही पनि पकाएनौँ किनभने हामी बाहिर नै कतै जानु पऱ्यो भएर बाहिर नै खाएर आएको थियौँ।
फुल भएर आएर
सो केक चाहिँ लाने होइन, हाम्रो सानोतिनो भए सेलिब्रेट गर्ने भनेर चाहिँ हामीले केक लिएर आयौँ र हाम्रो एनिभर्सरी सेलिब्रेट गरायौँ। अब लामो भिडियो बनाउन नि पाइएन। बिहान हामी मन्दिर सन्दिर गइयो, पूजा गरियो
त्यो कोक चाहिँ हान्नुपर्छ
ए ल,
है गाइज।
अनि हामी मन्दिर गएर सेलिब्रेट गरियो। जे होस् आजको हाम्रो एनिभर्सरी चाहिँ यस्तै नै भयो। सबैजनाले ह्याप्पी एनिभर्सरी भनेर कमेन्ट पनि गरिदिनु होला। सो हामीलाई धेरैभन्दा धेरै ब्लेसिङ पनि दिनु होला। अब यो भिडियो बनाउन थालेको, भ्लग बनाउन थालेको हाम्रो धेरै पनि भएको छैन। सो सबैजनालाई माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछौँ। सो आजको लागि चाहिँ हाम्रो भिडियो यति नै हुनेछ। सो Once again, happy anniversary to us.
Happy anniversary,
I love you.
I love you too.
So bye bye. Good night, everyone.
Bye bye.
Good night.
Good night. See.